सञ्चालनमा ल्याउन लागि छन्। प्रयोगकर्ताको विवरण डाटा पूर्ण रूपमा सुरक्षण तथा प्रयोगका हिसाबले सहज रूपमा प्रयोग गर्न सकिने यी प्रणालीहरू भरका नापी कार्यालयहरूको कित्ता नापी सम्बन्धी विवरणहरू केन्द्रीय सर्भरमा भण्डारण हुने र केन्द्रबाट नै नापी कार्यालयहरूको सेवा प्रवाहको अवस्था तथा राजस्व संकलनको विवरण समेत सजिलै प्राप्त गर्न सकिनेछ। नेलिस नाप नक्सा कार्यबाट संकलित विवरण डाटाहरूको प्रयोगद्वारा जग्गा दर्ता तथा नक्सा अद्यावधिक गरी सेवा प्रवाह गर्ने प्रणाली हो। मेरो कित्ता अनलाइन मार्फत नक्सा, फिल्ड बुक र प्लट रजिस्टर प्रिन्ट सम्बन्धी सेवा प्रदान गर्ने प्रणाली हो। यसका लागि merokitta.dos.gov.np पेजमा लग इन गर्न सक्नुहुनेछ। प्रयोगकर्ताले सेवा प्राप्त गर्नका लागि उक्त पेज मार्फत आफ्नो र जग्गाको आवश्यक विवरणहरू प्रविष्ट गरी जग्गा धनी प्रमाण पूर्जा र नागरिकताको प्रमाणपत्र स्क्यान गरी अपलोड गरे पश्चात सेवाग्राहीले सेवा प्राप्तिका लागि रिक्वेस्ट सबमिट गर्न सक्नुहुनेछ। यसरी रिक्वेस्ट सबमिट गरे पश्चात सेवाग्राहीले यसअघि प्रविष्ट गरेको मोबाइल नम्बरमा एसएमएस मार्फत ओटीपी प्राप्त हुनेछ। अनलाइन मार्फत प्राप्त भएको सेवाग्राहीको अनुरोध सम्बन्धित नापी कार्यालयले आधिकारिक भए नभएको भेरिफाई गर्नेछ। सेवाग्राहीको अनुरोध आधिकारिक भएमा राजस्व भुक्तानीको लागि तथा आधिकारिक भएको नदेखिएमा सेवा प्रवाह नहुने बेहोराको एसएमएस सम्बन्धित सेवाग्राहीले अनुरोध गर्दाका अवस्थामा प्रविष्ट गर्नुभएको मोबाइलमा प्राप्त हुनेछ। अनुरोध आधिकारिक भई राजस्व भुक्तानीको लागि एसएमएस प्राप्त भएपछि विद्युतीय माध्यमबाट अनलाइन मार्फत नै राजस्व भुक्तानी गर्न सक्नुहुनेछ। राजस्व भुक्तानी भइसकेपछि सेवाग्राहीको अनुरोध सम्बन्धित प्रणालीमा आबद्ध हुनेछ। तत्पश्चात सेवाग्राहीले आफूले अनुरोध गर्नुभएको सेवासँग सम्बन्धित डकुमेन्टको लिंक merokitta.dos.gov.np मार्फत डाउनलोड गरी प्रिन्ट गर्न सकिनेछ। उक्त पेजमा सम्बन्धित डकुमेन्टको लिंक एक हप्तासम्म मात्र उपलब्ध रहनेछ। एक हप्ताभित्र उक्त पेज मार्फत डाउनलोड गरी प्रयोग नगरेमा सेवा प्राप्तिको लागि पुनः अनुरोध गर्न सकिनेछ। संस्थागत सेवाग्राहीहरू, ब्याङ्क तथा वित्तीय संस्था र स्थानीय तहहरूले पनि मेरो कित्ता प्रणालीको प्रयोगका माध्यमबाट सेवा प्राप्त गर्न सक्नेछन्। संस्थागत सेवाग्राहीले प्रयोगकर्ताका रूपमा दर्ता भई युजर नेम तथा पासवर्ड प्राप्त गरी आवश्यक सेवा प्राप्त गर्न सकिने व्यवस्था मिलाइएको छ। यस प्रणालीको प्रयोगका माध्यमबाट कार्यालयमा हुने सेवाग्राहीहरूको भीडभाड न्यून हुँदा रोग व्याधिको संक्रमणबाट हुने महामारीको जोखिम न्यून हुनेछ। प्रविधि प्रयोगबाट छिटो, छरितो र मितव्ययी सेवा प्रवाह हुनुका साथै जग्गा प्रशासन सेवामा पारदर्शिता तथा सुशासन कायममा योगदान पुग्ने विश्वास लिइएको छ।